यत्रो थुप्रो दिएर
कुन दिन रियाक्सन मान पर्यो भने यसरी पानी सिस्ना दिन्छु नि मैले उचट्टिने गरेर।
घर छोड्किन गएँ, घर छोड्किन गएपछि
गाइस, मेन चाहिँ के छ भनेपछि मैले मम्मीलाई आँपको बुटामा आज एउटा केही सरप्राइज राख्दैछु।
यो नाटेर यो तेरो माटो। ए भगवान्, किन यस्तो गर्ने अरूले? मेरो पाराटा टिकेको, मेरो यहाँ बट्कीको यिनी।
तू है तो दिल धड़कता।
Hello everyone, welcome back to Pun Vlogs guys. जैतो झोरले लाफा, it's me Anjani Pun Magar. New day new vlog start हुँदैछ साथीहरू। सो आजको चाहिँ बाई the title पनि थाहा पाइसक्नु होला। आजको भ्लग म गर्दैन, म एकछिन इन्ट्रो मात्रै गरिदिएँ। मम्मीलाई लाज लाग्छ र इन्ट्रो गर्न। अनि मैले चाहिँ मोस्ट रिक्वेस्टेड गरिसकेपछि मम्मीले चाहिँ बल्ल बल्ल भ्लग बनाउन मान्नु भएको छ। अनि मेरो युट्युबमा बेला बेला कमेन्ट गरिराख्नु हुन्छ एउटा के भन्ने आइडीदेखि।
बेला बेला बेला।
अब त्यहाँ चाहिँ दाई हुनुहुन्छ कि दिदी मैले थाहा भएन, तर उहाँले चाहिँ मम्मीले बनाएको भ्लगहरू एकदम मनपर्छ अरे, अनि मम्मीलाई बनाउन पठाउनु होला न फेरि भन्नुभएको थियो। सो आज चाहिँ फुर्सद बेला मम्मीलाई बनाउन पठाउँदैछु। अनि त्यहाँ केजित पुनलाई पनि एकदमै एकदमै मनदेखि धन्यवाद, यस्तै माया गर्दै गर्नु होला। सो गाइस, मेन चाहिँ के छ भनेपछि मैले मम्मीलाई आँपको बुटामा आज एउटा केही सरप्राइज राख्दैछु। अनि मम्मी चाहिँ अब यहाँदेखि भ्लग गर्दै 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 बारीसम्म जानुहुन्छ। अनि त्यहाँ आँपको रुखको आसमा मैले के राख्दैछु, मेबी आँपको रुखमै हुनसक्छ, त्यो चाहिँ मम्मीहरूलाई तपाईँले देखाउनुहुन्छ है। आज चाहिँ किन यस्तो गर्मी गरेछ साथीहरू, म त हे भगवान्, म परेसान छु, म हैरान छु। सो ल, अबको भ्लग चाहिँ मम्मीले बनाउनुहुन्छ, इन्जोय गर्नुहोस् है त साथीहरू। Are you ready mummy?
Ready. के राखिदिएको छ त आज मेरो छोरीले आँपको बुटा आसन अलि नभएपछि
या जानुहोस् आफै हेर्नुहोस्। यता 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 कता साइडबाट भनेपछि क्यामेरा कुन साइड छ रोक्नु।
यता यता छ।
ल यहाँबाट पक्र्नुहोस् मोबाइललाई। बेस्ट अफ लक मामु, दामी भ्लग बनाएर आउनुहोस्। भ्लगर मनकली पुन। ल जानु,
धन्यवाद।
ल जानु।
म देखिन्छु कि उता हो,
त्यही भएर फ्ल्यास लाइट बाल्दैछु यो।
यस्तो होला।
यता म देखेँ।
हेलो नमस्कार मेरा छोरीका साथीहरू, मेरा पनि छोरी भतिजा छोरा
एकछिन रोक्नु, अलि अलि क्यामेरा सानो बनाइदिन्छु, तपाईँ लास्टै ठुलो देखिनु भयो 0.5मा।
नमस्कार, सलाम।
ल
म अब के राखिदिएको छु, राखिदिएको छ मेरो छोरीले।
लागे,
लागे लागे है आमै, दिन खा, बाहिर खाने चिज बे खाम्ला। के राखिदिएको छ है,
ल गएर हेर्नुहोस् आफै।
के राखिदिएको छ? जान्छु अब। लिएन नि दुई माछाहरूले खाम्ला है। हिँड नानी, हिँड बाबु, जाम जाम, हिँड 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 हिँड। रुबी पनि जाने हो रे, रुबी ढुबी, रुबी ढुबी पनि जाने हो रे। जाम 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 जा। हिजो चुनबाङ माइत गएको थिएँ, मेरो छोरीको, मेरो बहिनीको छोरीको बिहा खान हिजो आएँ। आज के के राखिदिएको छ त मेरो छोरीले, के राखिदिएको छ त? यहाँ चल्ला हेर्ने जिम्मेवार छुरी फाल्काइदिया हौँ। यता बालीबोट हिरिस बनाएको के राखिदिएको छ र? जाऊ भन्छ है साथीहरू, म देखान्छु अब। आरु लटो चाबी लाटो, ल सक्छस् खोल्न? सक्छस्? ल अँ दे खोल, खोल चाबी खोल, छिटो खोल।
सक्छु।
खैटो को हो चाबी, कुन हो खैटो म देखाइदिन्छु कि सिकाइदिन्छु के, जान्दैनस् कि छोटो छोड। अलि चाबी त्यो वाला होइन के, यो वाला हो। खै खै देखा। ओ यो ल ल ल ल चिनिया रहेछ नि, दे छिटो खोल। तेरो आमाले के राखिदिएको छ अरे, छिटो खोल। खोलिस्? खोल खोल खोल।
एक बधाइदिन्छु। खोल्दिनु।
खैटो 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 खैटो
खोल्दिन सक्दिनँ।
किन खोल्न त?
यो।
यो हो ल त, यो ल त, ल त्यो जिक यो ल। अब ताला पनि खोलियो, म हेर्नु पर्यो के राखिदिएको छ। चल्लाहरू पनि घामले हैरान भएछ। हो साथीहरू, सब खेतीपाती गर्छु म। यो किमुल यति फल्या थियो, यति फल्या छ त्यो भरि फालदेखि यसो मेरो किमु त यो दुईपल्ट फल्ने किमु हो। ल बाबु, यहाँ किमु रहेछ, ल खा, ल ल आइज आइज आइज, ल किमु टिप यी यो ल टिप के ए फेरि अर्को पालि फल्या छ। हेर्नुहोस् साथीहरू, यो दुई भरि। ल ल ल,
यो भएपछि
यो एक भरिले साना छन्, एक भरि पाकेर निप।
डलीको भयो।
ल समात्नु, म त्यहाँको टिप खान्छु, यो समात्देखि म खान्छु है। चपचप समात के चल्तान यो समात
नानु
ऊ समात है, खसो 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 त्यो समात समात राखे, अहिले समात राखे, म तल पनि दिन्छु, तल पनि दिन्छु।
माथि
छोडिदे अब, छोडिदे। ल बाबु ल
अब खान्न
खा के, ल
यो
ल ल ल के खा ल।
हामी के हालिदिनु भएछ।
म तेरो आमाले के राखिदिइहाल म बारीमा। हाई हाई आरू तेरो आमाले के उसको चाना चाहिँ राखिदिनु, नहेर्ने नहेर्ने ऊ हाई मुर्गी चाहिँ के अरे उसको त आँपको त सब खाइकिन नि। यो ढोकाबाट के मरेछ र लाग्दैन लाग्दैन र। हाई खुब गराएछन् तेरो बोजू बाजेले आँपभरि त। हेर्नुहोस् साथीहरू, के को राख्दिनु र के राख्दिनु। अह पोहोरको साल पनि सब खाइदिएको थियो। अहिले यता यता आठेन, एक दुईवटा पातला पातला थिए। यस्तो उनको खाप्चानो किरा पर्नेहरू त खाम्ला बनिएको आँसले छेरौटे लगाइलाइकन ठेक्लिनेहरू। हेर्नुहोस् साथीहरू, यो यस्तो राम्रो थियो, यस्तो राम्रो आँप थियो। यो माथि यो मैले टेक कसे लगाएको छु। यहाँ पनि यो झपक्क बाटो यो किमुका यो यस्तो टेक कसे लगाइदिएँ। हित्ती दुईवटा दाना यो जाम्नो झारीमा मात्रै रहेछन्। यहाँ कमसेकम 13-14वटा थिए, यो टानीमा थिए, यो छप्पकै थिए, योमा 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 थिए। यहाँ बै छुइया थियो। त्यहाँदेखि फेरि मैले उ गरेँ, बै छुया थियो, यहाँ टेक कसे लगाइदिन्छु र होला भनिकन यो डालालाई उमा टानीलाई उमा गराइकन यो डाला उमा गराइकन यस्तो तिनवटा टेक कसे लगाइदिएँ। हो मुर्गी चाहिँ के को के राख्देला के राख्देला। आफू नमरेपछि सगर भेटिन्न भन्छन् साथी हो। बुढाबुढीले भन्थे, बुढापाकाले आफू नमरन्जी सगर भेटिन्न भन्थे। मरेपछि सगर नभेटिने कारण त यो रहेछ। मैले घर छुर्किन गएँ, अब मैले घर छुर्किन गएँ।
हेर्नु न।
घर छुर्किन गएपछि यिनीहरूले हेर्दैन नहेर्ने परेरबाट हुने अस्ति पुरो केही खाएका थिएनन्। यस्तो गरिकन सब यो सब हित्ती दुईवटा दाना छन् त्यो टिटतिर जाङमाथि सब खाइदिन्छन्। उनको खाप्छन् किरा पर्नेहरू। खाने मान्छे त छन् तिन चारजना। पोहोरको साल पनि यस्तो लटक्कै थिए, योमा खुब थियो। पछि लास्टमा 13 दाना मात्रै बचेर 13 दाना सब परिवारले चुइला कटेरा पार्किन बार्किन खाया हौँ। यो आम्मै नि मुर्गी चाहिँ पोहोर नि मेरो बडे माइती अहिले पुर्चुगल छ। त्यो दिउँसो उतापट्टिबाट हिँड हिँड आइछ। आने बेला त त्यो चारवटा टोल्टीका पस्किन उसको बाउले म गरै पनि बन्न गए। तेरो छोराहरूले सबैको बिथिङ गर्छन्। अलि सम्झाहेर खाम्ला पनि रोप्ने हुन्छ सबले, बरु पाकेपछि छिपेपछि म पनि खाउ भन्न दिएन। खानान् भने एक चुमै बोलिनँ। त्यसकै छोराहरू हुन्, तिनीहरू हुन् अहिले पनि खाने। पोहोर जोल खायो उही हुन्, अहिले मैले नाम लिन्न। खाप्छन् किरा पर्नेहरू मेरो आँप यस्तो गरिकन खाएका छन्। ज्यादा गाली के गर्ने र यिनीहरू। म त के भन्दैन, मभन्दा बन्ने मान्छे बिराम बिठाम गरे नसर्ने मान्छेले लैजाओस्, तिनीहरूलाई ठाउँमा पुर्याउन्। तिनको गर्या अर्काको गर्या मिनेट खानेहरूलाई तिनको गर्या फल बोक्नेछन्, एक दिन न एक दिन पानेछन्। आफ्ना आफ्ना जस्तो जस्तो कर्म गर्ने उस्तो उस्तो फल पाइन्छ। यो कसले फाल्छ? यो तैँले टिप्टिस? यो किन टिप्टिस? टिप्दैन ल।
यस्तो गरिकन यो यहाँ ऊ फालिदिकन पोहोर यो लिची हो। योमा अब दुईटा जाङ मात्रै छन्, उहरू सब खाइल्छन्। यो सुन्तला खाइदिए पोहोर, यतानु लिचीहरू सब खाइदिएको थिएँ। यो यस्तो छ साथीहरू, के गरौँ, जगडा गरौँ भने हुन्न। पोहोर बडे माइती बन्ड्यो र खाइदिले फुपू, तिम्रो त कहाँ छ आँप इति इति टिप्या छन् भन्थ्यो। योभन्दा नि साना थिए। लिची पनि तेरै छोराहरूले टिप्टे गरे। बाउ आमाले पनि भन्नुपर्छ अलिअलि। अहिले पनि यस्तो गरिदिन्छन्, अर्का यस्तो बिठम गर्ने हो, यिनीहरूलाई त चट्टा चट्ला। अर्का छोराछोरीहरूलाई मैले हान्नु भएन, भन्नु भएन। आज मेरो फलफुल टिप्छन्, भोलि फलफुल टिप्नेले अरू पनि टिप्न सक्छ, सुन चाँदी पनि टिप्न सक्छ। भोलि गाह्रो पर्ला फलफुलको बजाइमा, केरा केटाउन खाउन् भनिकन चुप लागिस् भने भोलि तँ पनि दुःख पालास्, तेरा छोराहरूले पनि दुःख पानन् भनेर एक चुम ढुङ्गा माना बारबिट्टासँग बोले कि मान्छेलाई भन्ने भन्ने जस्तो भयो र मै लाजा मर्नु भयो कि फरक्क फर्किन घर आइथिएँ। मैले बोलिरहेँ, आफू एक शब्द अह गन्न केही गरिनँ। अब यता म त सब खेतीपाती गर्छु। हेर साथीहरू, हेर्नुहोस्, यो कहाँ कहाँबाट ल्याइकन यो पार्क यो बड्डाले ल्याए हुन्, खुब राम्रो मान्छन् यो। यसको तरकारी खाने एक बरिल खाल्यौँ पहिला, चैतको महिना उम्रिन्छ यो हो। यस्तो चुपा हुने बेला एक बरिलभरि टिपेर खायौँ। यहाँबाट यहाँ उम्रिने छ यो, यीभरि यसै छन्, यिन त छिप्पी छन्। यो हामीहरूले खान्छौँ तरकारी। हजुरहरूले त खानुहुन्छ कि हुन्न, हामी त राम्रो लाग्छ। यो यहाँबाट ल्याएर यहाँ छर्या छु, यता धनियाँ छ। अनि टिटे करेला यो बुटा बुटानु छर्या छु। त्यो त्यहाँबाट लेकिन यो गाडीभरि छ, अब उम्रेलन। त्यो म छिप्पिगे माथिबाट हिजो आयो खाने भने भएन, छिप्पिगी छ। एक बरेल त खाया हम।
खुर्सानी।
खोर्सानी छन्, यस्तो छ। केही रहँदैनन् यो बारीमा बनम भने। मेरो यहाँ राङ्ग जस्तो गरिकन हेर्छन् उनको बाउपट्टिले। छोराहरूले मेरो त केही राख्दैनन्, को दिनको दुश्मनी रहेछन् यिनीहरू मेरो नजिक पजिक। यिनीहरूले मेरो बारीमा केही नराखिदिने भए उनको खाप्छन् किरा पर्नेहरू। अब अरू भन्नु के भन्नु, बच्चा हुन् भनिकन सर्नु म अर्का छोराछोरीलाई हात लान्न, किन लाम, देख्ने त देख्छु। पोहोर पनि मैले हेर्दा हेर्दै योमा यो लिचीमा त्यहाँबाट फुलगोट फालगोटकन आइकन हिँड्नु पस्या देखेर रिसे। तिमीहरूले ल्याउ बोइ भनेपछि म आफै दिन्छु है, तिमीहरू किन हात हाल्यौ भने रिसेर गए। घरै बाउलाई भन्न गइकन नहुने यस्तो गर्छन् यो। काँचै लिची नपाक्या लिची खाइ, मलाई त बारीमा हेर्न जाऊ भन्थ्यो, यस्तो भएछ। म गाउँ गया फाइदा त यस्तो निकालिदिन्छ। के गर्नु मेरो परिवार पनि यताबाट हुन त तिनीहरूलाई नि के भन्ने, दिनभरि यताबाट हेरिरहने कुरा नि भएन। त्यही पनि म हुन्जी त यस्तो हुन्न त। आफ्नो मरन्जी सगर भेटिन्न भन्ने कहानी यही हो। अब सुकिन यता नि यस्तो भएको छ। म भए त यता नि सिँचाइ गर्दा अहिले अब जान्छु, घर जान्छु, नालीमा पानी हाल्छु, सिँचाइ गर्छु। साथीहरू, गरिकन हुन्छ यो सिमीभरि यस्तो सुक्छन्, उइलाइछन्। बनम भने बनम गति। हाइ फेरि यो नाटेर यो रोटी तेरो माटो खिल्लिने अरूले खान्छन् भन्दा भन्दै मुर्गी चाहिँ सेरा मुस्नो छाया ठिप्किन तेरो छारेले खाने नि कि यी छ लट्ठी लट्ठी यस्तै गरेको हुन्छ त अर्का छोराछोरीले पनि भन्न सकेन। हेर्नु साथीहरू, यो छोरीको छोराले यस्तो गर्छ, त्यही त आफ्नाले पनि गर्छन्, अर्कालाई के भन्ने भन्छु। तँलाई पक्क अब आलस बारीमा तँलाई तेरो माटो नु बरिने नि यो। हेर्नुहोस् त, त्यो भित्र चिटिका समाइकिन जाने को बेला म यहाँ कुरा गर्दैन नि, तँलाई त पक्क, तँलाई पक्क। यस्तो सर यहाँ तरुल लाया, तरुलको लरो पनि यता आएकी छन्। आफू घरमा घर छोडेपछि यस्तो हुँदैछ। अहिले यो नाति ल्याएको, नातिले यस्तो बिठम गरिदिन्छ कि मेरो।
यस्तो गर्छ साथीहरू हो, के गर्नु के गर्नु, घर जान्छु खुब फालेको छ सानो। नातिले यस्तो गर्छ सब यो इतिका टिपिदिकन यो यस्तो गरेको। ए भगवान्, किन यस्तो गर्ने, अरूले कोहीले आँप सोकिदिने, यो नातिले
सानो भाइ छ त।
के गर्नु तिमीले यस्तो? होला आमालाई लगिदिन्छु तँलाई त, आमाले तँलाई बुट्टु बुट्टु चिटी हान्न पठान्छु तँलाई त। यस्तो गर्छन् बच्चाले, तिनवटा ठुला ठुला छन् मेरो उखानेहरू त। यस्तो बच्चाले त के थाहा हुन्छ र, त्यही पनि भन्नुपर्छ आमा बाउले। अहिले मेरो गल्ती हो, नटिपेसी बन्या भए हुनु। हजुरहरूसँग म मस्त भइकन गफ लान लागि मेरो नातिले यस्तो बिठम गर्छ। यो चल्लालाई मकै छरिदिएको अस्ति पानीमा यस्तो अलिअलि आएछ मकैहरू नि, चल्लाले कोहीले पानी खानेछन् नि। अड्डा त्यहाँ हाले यताका कता गए, कता छौ चल्ला, त्यहाँ रहेछन्। घामले फेट्टु फेट्टु भएका छन्। यस्तो छ नि, यस्तो गरिकन फालिदिन्छ त नातिले नि, यस्तो गरी फालिदिन्छ। मेरो त केही रहन्न दिनु भयो, यो नातिले नि ओह्रो गर्छ। ए साथीहरू के गर्नु, मेरो त नोक्सान भइछ। माथि गए आटाको के के गराइदिन्छ, आबरिन खाइदिन्छ झन् बहिनी बहिनी। अहिले नातिले पनि सब फालिदियो इतिका आयो, 4 5 6वटा 6-7 गोटा हुँ लगेको छ। के गर्नु, काट्नु भएन, हान्नु भएन, मार्नु भएन, यस्तो गर्छ। अरू मान्छेले गर्न घर छोडेपछि किन के हुन्छ कि, म भने माउ हम छुरी बुहार भन्ने चल्ला हुन् तिनीहरूले थाहा भन्नन्। बनम भने बनम कति, बनम भने मुखभरि मैला, नबनम भने रोटो थैला भने यही हो। बनम भने मुख मैलो, नबनम भने रोटो थैलो भने कथा यही हो। बनम भने म के बनम यस्तो। तेरो छोरा हाल हेर यो
किन टिपाउनु भएको त यति धेरै?
ती त म मस्त भइगएको छु। अब पोरो बन्छु त नि, उसको आमा बाउलाई भन्न जाने एक चुम बुल्न खाइदियो। यो पनि मेरो गल्ती हो, नटिपिसे बाबु पनि अब हुनु। म मेरो साथीहरूसित यहाँ मस्त, नातिले षष्ठ बेस्ट।
नातिले व्यस्त
ल नमस्कार साथीहरू, खुब राखिदिया रहेछ सर यत्रो थुप्रो दिया रहेछ।
पाउनुभयो सरप्राइज।
तेरो पुइसाउटाले सब सोधिन्छन् आँपभरि गर्ने अझ
तपाईँले गाली गर्नुहुन्छ भनेर तपाईँहरू बारीमा पठाइदियो। अब भित्र हुन्छ मम्मी, के थाहा त कसले चोर्यो भनेर।
खैटी खैटी त निक्लिनु पर्छ नि पुरा कठै पऱ्यो नि भगवान्, हेर्नु मान्न भई थरर। मैले कस्तो किमुको उफ्रोको टानी यस्तै गरिकन लगाइकन उफ्रो बनाइदिएकन अड्डे दिएको थिएँ, यस्तो भएको थियो यस्तो अलिक कम फल्याएको थियो देख्थिस्
मम्मी नानी।
नहेर्ने नि।
हो साथीहरू, यस्तै यस्तै गाली खान्छु भन्ने थाहा थियो मलाई फ्युचर, त्यही भएर मम्मीलाई मैले सरप्राइज राख्दैछु।
अहिले तेरो छोराले आफ्नो बुटा फालिदियो,
मम्मी गाउँ गएको बेला आँपको बुटा सकाप साथीहरू।
आँपको बुटामा त हुनु त्यो ऊ पनि सब्जी लिची पनि खाछन्, लिची खाछन् अलिअलि थोक तेरो छोराले अहिले 10-12 दाना तेरो छोराले टिपिदियो।
यस्तो के लिची पनि
अब यो साल चाख्ने हरायो।
यस्तो हदसम्म त नगिरौँ है, म त त्यही भन्छु। यदि यो भ्लग मेरो यता टोलको छरछिमेकले हेर्नुहुन्छ भने अलिकति मानवता भन्ने चिज पनि हुन्छ। गर्न पाए भन्दैमा जे पनि नगर्नु, हेप्न पाए भनेर नहेप्नु।
छोराछोरीलाई उगारेर उगार्दै उगार्दै लानुपर्छ।
कुन दिन रियाक्सन मान्नु पऱ्यो भने यस्तरी पानी सिस्ना दिन्छु नि मैले उछट्टिने गरेर।
पोहोर टिप्नेले हेर, अहिले त पोहोर बनिहाल्यो कि उसको बालै बनिहाल्यो पोहोर।
सुन्नु,
अहिले पनि त्यो अरूले गर्दैनन् त्यस्तो जाति, तिनीहरू हुन्। अब म गर यो पालि घर बन्न जान्न, बेटा चिनेको छु, परे कुमारले भनिदिएको थियो पोहोर त।
मान्छे चिनिसक्नु भएको छ?
अब मान्छे चिनिसकेको छु, के गर्दैन बट भने चोर मरो कुकुर मरो, मेरो चल्ला कुखुरा के हराउँदा बराउँदा भयो भने ती थाप्लान जगाइदिन्छु, चित्त डिङ्न लाग्छु र सुटाइदिन्छु, डल्ले चोर मरो कुकुर मरो गरिदिन्छु।
गुड, यतिको चाहिँ हुनुपर्छ।
डल्ले ठुम्का सोला सोला उठाइदिनु जान्छ, जे पर्छ पर्छ,
थाहा पाइयो भनेपछि राम्रो हुने छैन, त्यही हो।
जे पर्छ पर्छ।
सो गाइस, मम्मीले कस्तो बनाउनु भयो भ्लग म चाहिँ एकछिन हेर्छु अनि एडिट गर्नु पर्यो। हो, आमा नै हो मेरो, खतरै हुनुहुन्छ बनाउनु वाला डेन्जर। अहिलेले चाहिँ बिदा हुनु पर्यो।
छैन मेरो पारा तातिको त्यो आँप हेर, आँप खाइदिएखेरि किन कोही मेरो पारा तातिएको कि मेरो यहाँ भट्कीको यिनी
त्यही भनेपछि आज मिठो गफ आएन।
दिमाग चर्केर मेरो मिठो गफ आएको छैन, गफ गरेको छैन,
ल नेक्स्ट भ्लगमा गर्नु होला नि त फेरि।
हैरान भयो।
साथीहरू बाई बाई गाइस, फेरि भेटौँला नेक्स्ट भ्लगमा। अनि मम्मीको अझै भ्लग हेर्ने के कन्टेन्टमा हेर्न चाहनुहुन्छ, के के बनाऊ हामीले, प्लिज सजेसन गर्नु होला।
बन्नु होला, म तयार ब्लग बनाउने के के मेरो बन्नुहुन्छ अरे नानी बाबुले आमाको ब्लग मलाई हामीलाई राम्रो लाग्छ बनाउनु पठाउनु भन्नुहुन्छ अरे।
बाई बाई। मम्मी तयार।
धन्यवाद। म बड्डी पनि म बड्डीलाई सम्झाएमा मुरी मुरी धन्यवाद। बनाउँछु म, ज्या बनाऊ भन्ने माग मात्र आउनुपर्छ।
बनाउँछु होइन?
डुरी गीत गाइदियो भने गीत गाइदिन्छु, हाँसिदियो भने हाँसिदिन्छु, रुइदियो आमा भने रुइदियो आमा भने पाट्ने पाटामा हो।
पातिदियो भने पातिदिनु पहिले भनेको।
अँ त्यो त गन्दा शब्द भइगयो। रुइदियो भनेपछि हुने नहुने म बिरा सम्झ्यो भने म अहिले रुइजान्छु, रुन्छु, किन रुन्न त, रोइन्छ त।
रुन्ची नि। ल राख्नु, बाई बाई भन्नु।
बाई बाई साथीहरू, नमस्कार। फेरि बनाऊ भनेपछि म बड्डीलाई डकायो भने मेरो छोरीका साथीहरूले हेर्ने भन्ने चाहनुभयो भने म आउँछु, म आउनेछु फेरि।
म आउँछु।
यो परान साथ छन्जी आउँछु।
ओके त।